ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते हाम्रो शेर्पा फ्यामिलीको मेरो परिवारहरूलाई।
हेलो हाई नमस्ते।
आज चाहिँ मटनको करी बनाएको, अनि त्यसपछि कान्छीले चाहिँ घिउ लगाएर जिरा लगाएर चाहिँ पर्पर गरेर हाफ फ्राई गरेको।
जिरा पड्काएर।
हाम्रो चाहिँ हाफ फ्राई नै मनपर्छ है ल। अनि त्यो हामीले हिजो अस्ति फुपू खाएको बेलामा, अफ्रिकन फुपू खाएको बेलामा दिजु यो फुपू कसरी बनाउने भन्नुभएको थियो कमेन्टमा, तर मैले धेरैलाई रिप्लाई त दिएछु, जसले सोध्नुभयो उहाँलाई त रिप्लाई त दिएछु। र त्यो चाहिँ फुपू खानको लागि चाहिँ फुफू नै हुनु पऱ्यो नि त, त्यसको पिठो नै हुनु पऱ्यो नि त, पिठो नै हुनु पऱ्यो। अनि सेम उयो नै त्यसको प्रोसेस भनेको ढिँडो जस्तो नै, ढिँडो बनाउनु जस्तो प्रोसेस नै हो होइन।
यहाँ चाहिँ अफ्रिकन स्टोरमा पाउँछ, रेडिमेडै पाउँछ क्या।
पाउँछ नि त रेडिमेड भनेर त बनाएको यस्तो ढिँडो त होइन, पिठो नै हुन्छ क्या। उयो गहुँको पिठो कोदोको पिठो जस्तै हुन्छ रेडिमेड नै।
यसो सुरु गरेँ ल।
अनि त्यसलाई चाहिँ यसो ओढाल्ने मात्रै त हो। अनि कलर पनि आफूमा त्यस्तै कलर नै हुन्छ, त्यसरी खाने हो कि। अनि कतिले भन्नु त पहाडको कन्दरमा आलुको पिठोलाई भन्छ नि दिदी, हामीले पनि तपाईँहरूले गर्नुभएको कमेन्ट अनुसार नै थाहा पाएको, ए यसलाई चाहिँ आलुको पिठोबाट बन्दो रहेछ। हामीले नेपालमा खाएको छैन नि त, अनि थाहा पनि छैन नि त त्यस्तो होइन। त्यही भएर चाहिँ तपाईँहरूले भन्नुभएको अनुसार नै थाहा पाएको हो। अनि फुपू चाहिँ सेम प्रोसेस भनेको चाहिँ ढिँडो बनाउनु जस्तै नै हो ल। ल मेरो त पुगिरहेको छ तरकारी, मैले कमेन्टमा रिप्लाई पनि दिएको छु दिनु त, त्यो पनि भनिदिएको यहाँबाट।
अनि आज फुपू खानुभयो, भोलि फुपा खानु भनेर अब फुपा त कहाँ पाउँछ थाहा छैन।
अब फुपा त कहाँ पाउनु, फुपा त कहाँ पाउनु,
अहिले खोज्दैन।
तर साह्रो मिठो हुन्छ।
तर कस्तो पिरो। तर त्यो चाहिँ जाडो महिनामा
तपाईँहरूले भने जस्तै सेम नै लु। अब मैले थाल चेन्ज गर्नुपर्ने भएछ यहाँनिर, अब यत्रो आरी ल्याउनु पर्ने छ,
थाल भन्दैन नि दिदी, नाङ्लो।
के भन्छ त्यसलाई खोइ, नाङ्लो ल्याउनु पर्ने छ, भएन पोखेर।
साइल दिदी मात्रै होइन, कान्छी दिदी पनि फेरि साइड साइडमा।
भरे फेरि थोतरै आउँदैन नि, तर मिठो हुन्छ क्या त्यो फुपू पनि।
हामीले त ढेँडो खान थालेको त्यहीँबाट हो जस्तो लाग्छ दिदी। नभए हामीले पहिला ढेँडो खाँदैनथ्यौँ नि है।
नेपालमा खाँदैन थियो नि त, त्यही भएर त्यो आलुको पिठोबाट बन्छ कि केबाट बन्छ थाहै थिएन क्या हामीलाई।
आलुको पिठोबाट होइन नि त्यो,
होइन होइन, म त पाहाडको कन्दरामा आलुको पिठोबाट बन्दो रहेछ सोचिदेऊ न,
त्यो आलुको पिठोबाट
त्यसो भन्थेँ है कमेन्टमा।
के पो लेखेको थियो त्यहाँ त खै, त्यो ग्रिन म्याङ्गो के अरे
के छ
बनाना जस्तो हुन्छ क्या, यो पिठोको बनाना जस्तो ग्रिन कलरको हुन्छ क्या।
अनि चिप्लो चिप्लो मिठो हुने, कस्तो मनपर्छ हामीलाई दियो त। अनि कतिले बिचरा हामीले खाएको दिएर खानु पाए हुन्थ्यो, कहाँ पाउँछ होला भन्ने जस्तो लाग्छ, अनि कसरी बनाउने होला भन्नुभएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ कमेन्टमा पनि रिप्लाई त दिएछु, फेरि भनिदिएको म त यहाँ मैले ल।
अहिले त चाम्रो कस्तो चाम्रो भएछ है राइस,
छ ठिक छ है।
कस्तो चाम्रो भएछ आज। अलिक पानी थोरै भएछ।
पानी थोरै त होइन, हामी बगाउने खान्छ नि त उयो झोल ग्रेभी त कहिले कहिले मात्रै खाने हामी, त्यही भएर चाहिँ हो। जो झोल चाहिँ खोकी लाग्दैछ त्यसले। खै खानु
यो ढेँडो फुफू नचपाइकन खाऊँ भनेर भनेको चपाइहालिँदो रहेछ बिर्सेर।
बानी परेर क्या, किनभने कोदोको ढिँडो गहुँको ढिँडोभन्दा सफ्ट हुन्छ नि त, कमुलो हुन्छ है त्यो, निल्नु सजिलो लाग्छ जस्तो लाग्छ, खाँदा त निल्नै गाह्रो।
भन्दैन।
मलाई आज कस्तो इन्डियन परिवार खाएछ त भएको थाल त। मासु मासु भातै भात। यो मेरो खरबुजा चाहिँ एकछिन यता, सरी, यसो अलिक यता राखिदिउँ त। मेरो खाना चाहिँ फेरि कसरी हुन्छ इन्डियन परिवार जस्तो भनेर यति तन्नै छ। ल, यसलाई अलिकति राखौँ। अहिले खानामा ल पोखिँदैछ, मजा देख्नु पर्यो नि, च्याङ्गै देखिन कि सानदिजु खाना। अहिले त अन्त ट्याक्कै त्यस्तो लाग्यो मलाई। ल, यति नखाए त फेरि अघाउँदैन। झोल खाने? झोल।
कहाँबाट ल्याउनु त?
फ्रिजमा, फ्रिजमा छ। ल। आज कस्तो मलाई कस्तो इन्डियन परिवार खाएको जस्तो लाग्यो हो। यो झ्याम्मै। आज घाँटी के भएको छ मेरो?
अझ राइस अलिक राम्रो पनि भयो, अनि फेरि हामीले धेरै झोल पनि खान्छ, त्यो झोल पनि कम भयो क्या नि।
ठन्डा छ झोल चाहिँ टक्कै।
हामी बोक्ने गरी खान्छ नि त।
अनि मजाले माछा पौडी खेलेको जस्तो खान्छ नि त झोल चाहिँ। अड्किहाल्ने हो नि त फेरि हामीलाई चाहिँ। दामी। खाऊ काउली। दामी भएछ काउली पनि।
अब भात धेरै हालेछ क्या हो? मैले नै हालेको त।
छैन, खाऊ न। धेरै भयो?
लास्टै धेरै मलाई। म त खाइरहेको छु कि अस्ति हामीले खाएको थियौँ नि गुन्द्रुक, कस्तो मिठो भयो थियो गुन्द्रुक।
वाउ।
अस्तिको मासुसँग भात खाइरहेको छु, गुन्द्रुक सम्झिरहेको छु।
मारेर पठाएको होइन?
कस्तो मिठो भएको थियो त्यो।
दामी।
तर त्यो अझै गर्मी हो भन्दा नि चिसोमा खानुपर्छ, जिब्रै झुन्डिन्छ।
यस्तो मिठो हुन्छ। गर्मी भन्दा पनि यो झ्याल स्याल सबै ढोका सबै ओपन राखेर बस्यो भने त फेरि चिसो हो नि।
चिसो छ।
सेम एसी जस्तो आउँछ चिसो जिउमा उयो हावाहरू क्या। अब हामी त मुकब्याङ गर्दाखेरि त झ्याल स्याल ढोका सोका सबै बन्द गर्छ नि त, किनभने आवाज बाहिर साउन्ड आउँछ भनेर।
फेरि हाम्रो घर चाहिँ रोडमै छ।
त्यही भएर क्या। साउन्ड आउँछ नि त।
गाडीको आवाज एकदम धेरै आउँछ।
नत्र झ्याल स्याल खोल्यो भने त फेरि भात त फेरि तुरुन्तै सेलाउने हो। गर्मी मौसममा पनि के, यदि गर्मी मौसम छ भने होइन, चिसो चिसो आउँछ। दिनभरि गर्मी भयो अलि अथवा भने पनि बेलुकापछि त चिसो आउँछ, कस्तो आनन्द आउँछ। सिरक नओढिकन रातभरि अहिले नसुतेको दिन कहिले छैन, सिरक ओढ्नै पर्छ गर्मी मौसममा पनि। तर झ्यालस्याल बन्द गरे भएर आयो।
म त तर राति सुत्दा त झ्याल बन्द गरेर सुत्छु, डर लाग्छ।
म त ओपन राख्दिन्छु गर्मी भएर मौसममा त।
हुन त केही पनि हुँदैन, तर कस्तो डर लाग्छ मलाई त, निदाउनै सक्दिनँ।
उतापट्टि नखोल्छ, यतापट्टि त खोले त हुन्छ नि, मान्दैन।
दुईतिर झ्याल बन्द गर्छ, सिरकबाट सुत्छ। उसको जिउ अलिक गर्मी छैन नि त मभन्दा। मेरो चाहिँ एकदम गर्मी जिउ छ क्या, बेसरी गर्मी छ मलाई।
म त सिरक त
25-24 डिग्रीको, 27 डिग्रीको गर्मीले मलाई फेला पार्छ। यहाँ कहिले कहिले एकदमै हाई भनेको गर्मी भनेको 38-40को हुन्छ होला होइन यहाँ हाम्रोमा, कहिले कहिले एक दुई दिन।
32-33सम्म हुन्छ नि दिदी।
हो, मलाई त्यति मजाले त्यहाँ उयो गर्मी जस्तो हुँदैन नि त, तर पनि गर्मी हुने के।
त्यतिको गर्मीले काम पुग्छ।
पुग्छ।
होइन?
किनभने चिसो बसिरहेको बानी, बाहिर हिउँ, भित्र यहाँ तातो भात खाएको बानी हुन्छ नि त त्यस्तो। अब त्यस्तोमा फेरि बस्दै आइराख्यो भने चाहिँ फेरि त्यस्तै सहन्छ जिउले, त्यस्तो हुँदछ हौ।
जाति चिसो पनि नराम्रो।
अब त नेपालमा जस्तै गर्मीमा हुर्केर आएको र पनि नेपालको गर्मीलाई भुलिसक्यो क्या हामीले त। हामी आफैले भुल्ने होइन कि समय र परिस्थितिले भुलाइदिँदो रहेछ क्या। नत्र त्यस्तो गर्मी, हावा पानी, धुलोमुलो खाँदै आएको हो नि त। तर पनि बेसरी गर्मी हुने।
रहेछ हौ खोर्सानी।
खाऊ न खाऊ। पिरो छ यो त। सिजनको भर होला है खोर्सानीहरू। अब चाहिँ मुद्दा सहज भयो, भात पनि कस्तो मजा खायो।
आज त पानी खाएको खाइगयो दिदी बहिनीले।
यही छ नि पानी। पानी खाएको त थोत्तरी खाएको।
अब त्यो
किन बग्ने खालको सुप खान्छ नि हामी। तुनुङ्ग सुप खान्छ नि त।
दिदी, सी फुड खानु न भनेर भन्नुहुन्छ है। हामीलाई सी फुड खानै मन लाग्दैन।
पहिलो कुरा, दोस्रो कुरा त किरा फटेर कस्तो कस्तो लाग्छ।
खान मन लागे त अहिले खाएको देखेर चाहिँ खान मन लाग्छ होइन, तर आफूलाई चाहिँ खाम जस्तो लाग्दैन क्या। त्यही भएर तपाईँहरूले दुईवटा कि तिनवटा कमेन्ट देखिरहेको थिएँ, दिदी सी फुड पनि ट्राई गर्नु न भनेर। सी फुड नपाउने होइन, यहाँ छल्ला बल्ल पाउँछ, जहाँ पनि पाउँछ।
हामी जस्तो खतम त को होला र?
स्टोरहरूमा जता पनि पाउँछ, चाइनिजको स्टोरहरूमा, तर खानै मन लाग्दैन। दिदीहरूलाई यस्तो मात्रै मनपर्छ, स्पाइसी खानु न भनेर भन्नु, त्यो खाइन्छ।
भात एक लाउनु।
अनि फेरि तपाईँहरूलाई राइसको च्यालेन्ज गऱ्यो भने, ए भातको च्यालेन्ज होइन भनेर, रामेनको च्यालेन्ज, रामेनको च्यालेन्ज होइन भनेर भन्नुहुन्छ।
अनि के गर्यो?
हामीलाई जे मन पर्दैन हुन त अब नदेखिराखेको चिजहरू हेर्नलाई रमाइलो हुन्छ, तर मनै पर्दैन।
चामलको चाहिँ जे पनि परिकार मनपर्छ।
चामलको अनि यस्तो क्या नेपाली टिपिकल नेपाली खानाहरू चाहिँ प्रायः जसो हामीलाई सबै मनपर्छ होइन दिदी?
किरा फटेर। हो, मनपर्छ।
नेपाली खानाहरू प्रायः जसो हामीलाई सबै मनपर्छ।
हामी नर्मली नेपालमा जे जे खाइरहेको छ नि, त्यो चाहिँ हामीलाई प्रायः सबै मिठो लाग्छ। अब जस्तो
त्यो किरा फट्याङ्ग्राहरू त अलिक खानु कस्तो कस्तो लाग्छ हौ।
अरू अरू चिजहरू हुन त अब दुनियाँले खाएको मान्छे होइन,
यत्रो यत्रो, तर हेल्दी चाहिँ हो अरे।
ट्राई गर्दा त फरक पर्दैन, त्यो पनि घाँटीबाटै छिर्दैन।
पहिलो कुरा, दोस्रो कुरा कहिले पनि ल्याउँदिनँ हामीले, किन त हामीले खाने चाहना नभएर क्या।
एकचोटि खाएको है हामीले उयो के अरे त्यो
घुङ्गे
चितवनमा खाएको, त्यो त नेपालमा
चितवन के के त्यही पनि तान्नु नसकेर आमामामामा नै
तुप्पिनले तानेर खाएको, त्यो पनि त्यो उ त्यो हुँदो रहेछ क्या, फेरि बलुवा हुँदो रहेछ, त्यो बलुवा हुँदो रहेछ, खाँदा फेरि त कराक कराक भएको, हामीलाई तान्न नआएर पनि होला।
बल्ल ढुङ्गाहरू हुँदैछ, त्यति छोडिदिउँ। तान्नु नआएको हामीले त त्यो किरा फट्याङ्ग्रा खानु
अनि हामीले एकचोटि सानो खालको अक्टोपस खाएको है पहिल्यै,
धेरै पहिला अक्टोपस
सानो खालको। उयो वास मिल्दैन तान्नु त दिदी।
अक्टोपस त खाएको, त्यो पनि खासै वाउ नहुने रहेछ हौ। तिमीलाई कहाँ हुन्छ त टन्नै भात र मासु खाने बानी भएर भन्ने होला। त्यो अक्टोपस पनि यसो यसो गर्दा त उमाल्दा ओर्दा यस्तो गर्दा डर लाग्छ, त्यो पनि कस्तो कस्तो लाग्ने क्या।
हामीले मान्छे उहाँ जापानतिर हो त्यस्तोतिर काँचै खानु हुँदो रहेछ, बोइल सोइल पनि नगरिकन।
होइन काँचै
वाउ चिनी जस्तै भयो।
यहाँको लाक्स मासु जस्तो होला नि म त। ल साथी चिल्ले बनायो, गुलियो रहेछ कस्तो रहेछ। मैले पिस्ने खाऊँ न कान्छी भनेको पिस्ने मानेन कि, यति खाऊँ न दिदी भन्छ। चिनी जस्तो रहेछ। दुई थरीको हुँदो रहेछ खरबुजा, अर्को चाहिँ सानो सानो खालको डल्लो डल्लो टाइपको, त्यो चाहिँ A1 मिठो हो भने, अनि अर्को चाहिँ लामो लामो खालको हुन्छ, यस्तो खालको लामो अन्डा आकारको, त्यो चाहिँ भाग्यवशले पायो भने अलिक मिठो हुँदो रहेछ, नभए यो जस्तो चाहिँ नहुने।
लामो अन्डा आकारको,
यो चाहिँ गुलियो हुन्छ नि, त्यसको स्वाद र यसको स्वाद चाहिँ फरक हुने क्या।
यसलाई चाहिँ अर्ग्यानिक भन्छ नि त।
होला। तर त्यो चाहिँ अलिक लामो अन्डा आकारको चाहिँ अलिक सस्तो पर्छ, केही सस्तो थोरै। यो गोलो खालको चाहिँ दामी मिठो। दामी भयो। यसमा चाहिँ दाना पनि कम्ती हुने कि नहुने कि कालो त्यो यस्तोमा दानाहरू पनि तर्काउनु चाहिँ बेसरी हुन्छ। चिसो छ, टन टन्नपुर घाम लाग्यो भने खाँदा कस्तो होला है?
है। अहिले पनि यो त पार्कमा गएर खायो भने त कति मजा आउँछ नि।
दामी हुन्छ। अहिले त वेदर ठिक छ नि त, हाम्रो समय मिलेको छैन क्या। अब हिउँ पर्छ नि कुद्छ हौ फेरि बाहिर, हामी त उल्टो मान्छे त। वेदर राम्रो हुँदा कोठाभित्र बसिरहने, अनि हिउँ पऱ्यो नि, अनि कि पानी पर्छ छाता बोकेर कुद्ने हो रमिलो देखाउन, उल्टो मान्छे।
अँ
रमाइलो गर्ने तर नजान्ने क्या।
वाउ। ल है, मलाई चाहिँ झोल पनि पुगेन, अगाए पनि अलिक धेरै पनि हाल्यो जस्तो लाग्यो।
मेन चाहिँ झोल पुगेन होला हौ, हामी तुरुन्त खाने भएर मलाई झोल सोल सबै सबै हामी मिठो लाग्यो। बब्बर गरेर थालमा रित्यायो लुता छुचो है, एकदम मिठो तरिकाले मजाले। यो चाहिँ खसीको मासु अलिकति बोसो कम राखेर, हाम्रो जहिले पनि बोसो कम र अनि मरमसला कम र नुन कम, एकदमै मधुरो खान्छ नुन त हामी त झन् पहिलाबाट नै हो। सरी, मजाले खायौँ। अनि कान्छीले सबै बनाएको यो काउली साउली मिठो भयो, मजाले खायौँ। ल तपाईँसँग छुट्छौँ ल। यो खरबुजा पनि दामी भयो, अब अलिकति उब्रियो खरबुजा पनि खानुपर्छ नि होइन। यस्तो यहाँ रुपिस रुपिस परेको छ, यहाँ त पैसा पैसा परेको छ। ल तपाईँ ल फेरि फेद र टुप्पाको इङ्ग्लिस बोल्ने तिमीहरू, ताइना तुइको इङ्ग्लिस बोल्ने भने इङ्ग्लिस चाहिँ कसले बोलेको छ हो न अचम्मको।
रुपिस रुपिस।
इङ्ग्लिस बोल्ने कामै पर्दैन, बोल्ने ठाउँ त बोल्नु परिहाल्यो होइन, नबोल्ने ठाउँ त अब कहिले कहिले आकल झुकल यसो ठुटे ठाटे पनि झसो झसो लाग्यो भने पनि यसो पचाउने त काम गर्नु नि है। तर नि मलाई यस्तो लाग्छ हाम्रो नेपाली सोसाइटीहरू हामी आफै पनि नराम्रो चिज यति धेरै फोकस गर्ने कि है, राम्रो चिजलाई चाहिँ फोकसै नगर्ने। त्यही भएको कारणले गर्दा पनि हामी मान्छेहरू चाहिँ तल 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 आएको होला क्या। अब यहाँ खैरिएको देशमा भयो अथवा हाम्रो देशदेखि आउट देशहरू आउट कन्ट्रीतिर भयो, उनीहरू कस्तो नयाँ नयाँ चिजहरू सिक्ने अनि एक दुसराले हेरेर उनीहरू कस्तो अनुभव लिन्छ नि त। हामी चाहिँ हाम्रो नेपालीको बानी चाहिँ हामी आफै स्वयं पनि के अर्काको खुट्टा तान्ने, कहाँ नेगेटिभ गरेछ त्यसलाई चाहिँ एकदम फोकस गरेर कसरी हुन्छ गर्ने रहेछ कि। म यसो विचार गर्छु, मान्छेहरूले राम्रो चिजहरू चाहिँ थोरैले पचाउने, नराम्रो चिज चाहिँ एकदमै
सबैजना क्या, त्यो तपाईँहरूलाई मात्र भनेको होइन कि त्यो हामी पनि त्यही हो क्या।
खेदो लाउने रहेछ हौ। त्यस्तो रहेछ मान्छेहरू।
10वटा राम्रो चिज गरेको छ भने एउटा नराम्रो चिज भने हामी त्यही कुरामा डिस्कस गर्छौँ नि त।
त्यसैलाई पचाउने, त्यस्तो नराम्रो
फलानाले त्यस्तो गर्यो अरे दिदी भनेर, है कस्तो यो त भनेर सबैजना क्या।
त्यसैमा जाने हो नि त है। अब त्यसको रिजन चाहिँ
खै अब कि त हामी त्यस्तो भएर अरूले पनि त्यस्तै हो कि जस्तो लाग्छ, तर कमेन्ट पनि अलिअलि त्यस्तो आउँछ, त्यो पनि ठिकै छ,
प्रायः जस्तो कमेन्टहरू त्यस्तो त्यस्तो आउँछ। फेरि अब तिमीहरू युट्युबर भएपछि त पचाउनु पऱ्यो नि, भ्लगर भएपछि पचाउने कतिसम्म भन्ने पनि हुन्छ नि त होइन। आफ्नो सबै व्यक्तिगत कुराहरू ओकालेर सबै सुनाउनु पर्छ र भन्न पर्छ भन्ने पनि होइन।
पचाउँछौँ हामी त।
कति कुरा त आफ्नो व्यक्तिगत कुरा पनि हुन्छ, त्यसलाई सेक्रेटमा राख्नु पनि पर्छ, त्यो जिउनुको मजै भिन्नै हुन्छ होइन। ए फ्यालाला गरेर सबै
मान्छेको त्यो पनि आफ्नो कसैलाई भन्न मन लाग्छ, हाम्रो मेरी दिदीलाई कति कुराहरूलाई ओपनली तरिकाले भन्न मन लाग्छ, दिदीलाई कतिपय कुराहरू ओपनली तरिकाले भन्न मन लाग्छ, मलाई भन्न मन लाग्दैन।
हो
आफ्नो इन्टेन्सन या आफ्नो चोइसको कुरा हो त्यो।
हो, त्यही भएर अब सबैमा हामी युट्युबर भयौँ, भ्लगर भयौँ भन्दैमा सबै ओकाल्नु पनि हुँदैन के।
अब
ओकाल्यो भने भोलि त्यो ओकालेको चिजले आफूलाई नै हर्म बनाउँछ है। त्यही भएर कतिसम्म भन्नु मिल्छ र मिल्दैन भन्ने कुरो चाहिँ एकदमै दिमागमा लाउनु पऱ्यो नि त। ल नभए त काम छैन है। त्यही भएर चाहिँ मैले यसो विचार गर्दैछु कति
तर हामी त फेरि पचाउँछौँ है कमेन्टहरू, त्यस्तो नराम्रो भन्दैन।
होइन होइन मैले भन्नु खोजेको चाहिँ
हामीलाई त्यस्तो नराम्रो कमेन्ट पनि आएको छैन, त्यो आएको खण्डमा पनि हामीले पनि
आयो भने पनि पचाउँछौँ, त्यो ठुलो कुरा भएन। किनभनेदेखि त्यो जब 15-20 मिनटको भिडियोमा सबै संसारै तपाईँहरूले चिन्नु पनि हुन्न होइन, हामी के छौँ र कस्तो छौँ।
तपाईँहरूले हामीलाई वाउ कस्तो तपाईँहरूले क्या इनोसेन्ट भन्नुभयो भने हामी त्यो कुरामा मक्ख पनि हुँदैनौँ, किनभने हामी आफू कस्तो छौँ भनेर हामीलाई थाहा छ।
अनि
तपाईँहरूले हामीलाई अब खुसी त हुन्छौँ, राम्रो कमेन्ट जसले पनि आफ्नो प्रशंसा गरिदिँदाखेरि जो पनि खुसी त भइ नै हाल्छ, अब नेगेटिभ गर्दाखेरि जो पनि स्याड त भइहाल्छ। तर पनि त्यही कुराले गरेर दिमागमा त्यस्तो चाहिँ हुँदैनौँ हामी चाहिँ। अब मान्छेहरूको आफ्नो सोचाइ हुन्छ, आफ्नो सोच्ने शक्ति आफ्नो जति जति हुन्छ त्यति त्यति हुन्छ, तर हामी रियालिटीमा कस्तो छौँ भनेर त्यो कुरा म कस्तो छु भनेर दिदीलाई थाहा हुन्छ, दिदी कस्तो छ भनेर मलाई थाहा हुन्छ।
अनि हाम्रो परिवारहरूलाई थाहा छ।
हामीले जम्मा 10-15 मिनट हामी दिदी बहिनी कस्तो मिलेको देख्नुहुन्छ तपाईँहरूले।
यो भित्रको
हामीले रियलमा मिल्न त मिल्छौँ नै फेरि होइन, तर हामी त्यो रियलमा बिचमा पनि त हाम्रो कति कुराहरू मनमुटाव त भइहाल्छ नि त, मान्छे हो जति जोड्दा पनि भइहाल्छ नि होइन।
डिस्कस गर्छ सम टाइम।
तर तपाईँहरूले कस्तो मिलेको देख्नुहुन्छ नि, तर मिल्न पनि मिल्छौँ, झगडा पनि हुन्छ, तपाईँहरू जस्तो हुन्छ हामी पनि त्यस्तै हुन्छौँ। तर अब क्यामेरामा त्यस्तो देखाउनु त भएन नि त, कसैले झगडा गरेको, मैले दिदीसँग मुख लागेको त्यस्तो कुराहरू त देखाउनु भएन नि त।
त्यस्तो हो क्या, त्यही हो।
हामीले देखाउने भनेको त हामीले भरिसक त राम्रै राम्रै कुरा मात्रै देखाऊँ भन्नु छ नि त जसले पनि, त्यही हो क्या।
अब देखाउने बेलामा फेरि अब यस्तो देखाउने बेलामा पनि त फेरि भिडियो रेडी पनि बसेको हुँदैन नि त, कतिखेर डिस्कस पर्छ, कतिखेर खुसी हुन्छ हामी, त्यो चाहिँ थाहा हुँदैन नि त। अब अहिले रियालिटीमा भयो भनेदेखि त ट्याक्कै क्यामेराले क्याच गरिहाल्छ नि त, त्यो पनि हो। ए रिसाउँदैछ नि अत भने क्यामेरा खिच्नु पनि बेला पनि भएन नि त, समयले साथ पनि दिएन नि त। तर अब कति कुराहरू चाहिँ अब ए मान्छेहरूले प्रायःहरू देखिन्छ, ए अँ विदेशको लाइफ त वाउ कस्तो मजाको लाइफ देखिन्छ, देख्छ नि सर्टेन टाइममा, तर त्यो भित्रको पीडा त जो विदेशिएको छ, हामी आफै पनि र हामी जो सँगसँगै आउनुभएको कति हुन्छ नि त विदेशमा, ए लाएको देखिन्छ, खाएको देखिन्छ, डुलेको देखिन्छ, हिँडेको देखिन्छ, तर त्यो भित्रमा अर्को एक्स्ट्रा पीडा पनि लुकेको हुन्छ क्या।
हो।
त्यो पीडा चाहिँ अब कति भन्न मिल्छ, कति भन्न मिल्दैन, त्यसलाई सेक्रेटमै राख्नुपर्छ कि। ए मलाई दुःख भयो यस्तो भयो भने त प्रचार गर्दै आयो भने त हेर्नेलाई रमिता मात्रै हो होइन, एउटा कहानी मात्रै बनिने भयो, अनि हुने त हामीलाई मात्रै बित्ने हो नि त, कसैले केही त गर्ने त होइन नि, सपार्दै लाने त हामी आफै स्वयंले हो नि त। त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्छ कि आफ्नो कहानी सबै संसारभरि फिजाएर लिएर आयो भने भोलि बोक्ने हामीले नै हो, त्यसलाई बनाउने पनि हामीले नै हो, सपार्ने पनि हामीले नै हो नि त। जस्ट हेर्नेलाई त रमाइलो हुन्छ, इन्जोय हुन्छ, यो त्यो यहाँ त्यहाँ भन्छ नि त, तर त्यस्तो चाहिँ बनाउनु मन लाग्दैन क्या हामीलाई चाहिँ है। अनि अब कतिले चाहिँ ए विदेश गएको छ, वा यिनीहरूले पैसा कमाउँछ, उस्तो छ त्यस्तो छ, यसको घर छ, जग्गा जोड्यो, यो जोड्यो, त्यहाँ कत्रो पीडा रगत र पसिना त बगेको आफ्नो ठाउँमा छन्छ, त्यो भित्र नि पीडा अर्कै लुकेको हुन्छ कि। अझ झन् यो विदेश ठुल्ठुलो देश जाने हुन्छ नि है, जस्तै America, Europe country, all UK, अब अलिअलि त्यो फेरि डोमिनेट गरेको होइन है, साउदी, कतार, मलेसिया जाने होला, उहाँहरूलाई पनि एकदम छुट्टै प्रकारको सम्मान छ। तर यो जब ठुलो देश हामी हाँकेर आउँछौँ नि, भाग्यवशले दिन्छ नि साथ, त्यहाँको जस्तो दुःख जिन्दगीमा कसैलाई काहीँ पनि पर्दैन होला। बरु गल्फ कन्ट्री जानेहरूलाई त कम्पनीले सबै चिजहरू प्रोभाइड गरिदिन्छ, उनीहरूलाई मान्छेको पनि सबै चिजहरू सेक्युरिटी दिन्छ। हामी आफै स्वयं यो युरोप आउनेलाई चाहिँ हामी आफै व्यक्तिगत व्यक्तिगत लड्दै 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 लानुपर्छ। कति सक्सेस हुन्छ उठ्नु सक्छ, कति अनसक्सेस हुन्छ लड्छ के। यो युरोपतिर आउने अलिक ठुल्ठुलो विदेशतिरको कन्ट्रीहरूतिर जानेले चाहिँ यो चाहिँ घमण्डको साथ नै भन्नुपर्छ है। अब होला पछि फ्युचरमा राम्रो होला त आफ्नो ठाउँमा छ, तर लड्दै उठ्दै लड्दै उठ्दै गर्छ, कति डिप्रेसन जान्छ, कति प्रेसर हुन्छ, कति टेन्सनले मान्छेलाई कस्तो कस्तो बनाउँछ क्या।
हो।
यो चिज चाहिँ हामीले भोगेको छौँ।
र
अझै घरमा सपोर्ट गर्ने मान्छे भएन
छैन भने बर्बाद बर्बाद हुन्छ। यो ठुल्ठुलो देश हाँकेर आउनेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। कतिजना सफल भएर उभिनु सक्नुहुन्छ, कति असफल भएर लड्न हुन्छ, कति त सुसाइड पनि गरेको हामी कति देखेछौँ। यो प्रायः जस्तो युरो कन्ट्रीतिर नै हुन्छ है। त्यो धेरै क्या प्रेसर भएर यो पनि आफूले गर्नुपर्ने, त्यो पनि आफूले गर्नुपर्ने, त्यो पनि आफूले गर्ने, ऊ पनि आफूले गर्नुपर्ने, न काम न भाषा न सिप केही थाहा छैन नि त, अन्धाधुन्दा झ्याम्मै आएको हुन्छ नि त। तर अब गल्फ कन्ट्रीतिर जाने अथवा कम्पनीतिर जानेहरूलाई चाहिँ सबै त्यो कम्पनीको ओनरले सबै चिजहरूको सुविधा पूर्ण दिएको भएर चाहिँ बामे सर्दै सर्दै उनीहरू चाहिँ जान्छ। तर यो ठुल्ठुलो देशमा आउने चाहिँ आफैले गर्नुपर्छ क्या व्यक्तिगत रूपमा। तर त्यही भएर देख्दाखेरि वाउ देखिन्छ थोरै भिडियोमा, तर भोगाई र गराई र जिन्दगीको जियाइ नै अर्कै हुन्छ क्या हामीले जिएको चाहिँ है। त्यो भएको कारण मैले धेरैवटा भिडियो पनि भनेको छु। मैले शेर्पा च्यानल पनि पहिला मेरो हाम्रो पुरानो शेर्पा च्यानलमा पनि धेरैचोटि भनेको छ कान्छी र मैले त, कतिले सुन्नुभयो सुन्नु भएन है। अब यो थोरै यति भात खाएकोमा दिदी र बहिनी हाँसेको छ, तर यो भित्र पनि उसकोमा र मेरोमा कत्रो पीडा छ भन्ने कुरा त उसलाई अनि मलाई थाहा छ नि त, बाँकी कसैलाई थाहा हुँदैन नि त। अब भन्नु नभन्नु उसको र मेरो चोइसको कुरा हो होइन। अब भनेर पनि सुन्ने तपाईँहरू बिचरा यस्तो परेछ है भन्ने मात्रै हो नि त,
फेरि नेपालमा भएको मान्छेलाई खासमा भन्नुपर्दा त्यस्तो कुराहरू बुझा पनि बुझ्नुहुन्न क्या।
थाहा पनि हुँदैन। थाहा हुने किन भोगेको छैन नि त बिचराहरूले। उनीहरू त साल दिजु कान्छी दिजु वाउ कस्तो रमाएर बसेछ, खाछ डुलेछ, वाउ घर जग्गा जमिन यो जोडेछ, पैसा 1.5-2 लाख 3 लाख रुपियाँ जान्छ, यस आराम भन्ने सोच्नुहुन्छ नि त। तर त्यो सोचाइदेखि बाहिरको जिन्दगीलाई हामीले केलाएर हेऱ्यौँ उसले र मैले भने एकदमै रोदनपूर्ण छ। तर अहिले चाहिँ ठिक छ है, फेरि अब चाहिँ ठिक छ, अब चाहिँ जिन्दगी सुरुवात राम्रो हुँदै गएको छ। तर स्ट्रगलको पिरियडमा हुन्छ नि, जस्तो आइन्छ नेपालबाट, त्यो स्ट्रगलको पिरियड लड्दै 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 उठिन्छ नि त। उसको लागि त सजिलो भयो म भएको भएर होइन, तर मेरो पालामा त मलाई त बेसरी गाह्रो भएको थियो नि त। त्यो अनुभवहरू बटुलेर मैले पहिला शेर्पा च्यानलमा पनि भनेको छु, फेरि भन्न पनि कति भन्ने हुन्छ, कतिले सुनिसक्नु भएको छ। त्यस्तो हुन्छ क्या, लड्दै लड्दै उठिगयो भने जिन्दगी सुन्दर एकदमै दामी ब्युटिफुल भइहाल्यो। कति त लड्दै लड्दै ड्यामै लड्छ, कोही त सुइसाइड पनि गर्ने, कोही के के हुने डिप्रेसनमा जाने, रोगको पोका भएर नेपाल फर्किने पनि छ क्या। यो युरो कन्ट्री अलिक ठुल्ठुलो देशको कन्ट्रीहरू जानेलाई चाहिँ त्यस्तो हुन्छ है। ल अब चाहिँ धेरै गन्थन मन्थनको कुरा गरौँ, त्यो खेर के के कता कता गर्दै आइहाल्यो, छुट्नु लागेको थियो है। ल तपाईँसँग छुट्छौँ, बोल्दै जाँदा फेरि तिमीहरूलाई नै जानेको रहेछस्, हामीलाई त परेको छैन भन्नु होला, तर उसको र मेरो विषय मात्रै भनेको है, अरूको विषय भनेको होइन। यो ठुल्ठुलो विदेशमा आउने चाहिँ मलाई चाहिँ साँचसम्म लाग्छ यो ठुल्ठुलो अलिकति कन्ट्रीतिर आउनेलाई चाहिँ लड्दै पढ्दै उठ्दै लड्दै पढ्दै उठ्दै गरेको छ कि जस्तो लाग्छ कि हामी आफूलाई पनि के
डिबी परेकोलाई र शरणार्थीहरू बाहेक प्रायः जसो होइन, शरणार्थी जति शरणार्थी भिजामा जानुहुन्छ उहाँहरूलाई बाहेक अनि उयो के अरे डिबी परेको बाहेकलाई चाहिँ जस पर्छ क्या यो दुःख त सबैलाई पर्छ।
दुःखहरू चाहिँ आइपर्छ, पर्छ, दुःख चाहिँ आइपर्छ। अब डिबी परेको नि अर्कै छुट्टै कहानी होला नि बिचरा उनीहरूको पनि है।
उनीहरूको पनि अब होला चाहिँ सजिलै जस्तो देखिन्छ, तर अब हामीले चाहिँ नभोगेको भएर अब शरणार्थीहरूको पनि डाइरेक्ट डाइरेक्ट कनेक्ट हुन्छ नि त उनीहरूलाई।
नभएकन फेरि शरणार्थी भन्दाखेरि असहज सुनेला, तर त्यो चाहिँ चल्दै आएको भएर र बुझिन्छ नि स्पष्ट त्यो हो।
उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ अब कम्पनीले अब डाइरेक्ट डाइरेक्ट लैजान्छ नि त उनीहरूलाई त, अनि उनीहरूलाई सबै म्यानेजमेन्ट गरिदिन्छ।
उनीहरू लान्छ, बस्ने घरहरू दिन्छ, सबैको हुन्छ। त्यो भएर चाहिँ जस्तो लाग्यो हामीलाई।
लाग्छ है हामीलाई चाहिँ, अब थाहा छैन, त्यो चाहिँ के हो थाहा छैन।
यदि मेरो शरणार्थी दाजुभाइ दिदीबहिनी हेर्दै हुनुहुन्छ भने कहाँ त्यस्तो हो र साल दिजु कान्छी दिदी भनेर कमेन्ट गर्नु होला। हामीले चाहिँ त्यस्तो लागेको कि है। अनि हाम्रो
दुःख भन्ने कुरा त सबैको एउटा एउटा प्रोसेस त भइहाल्छ नि जसको पनि।
तर दुःख गरेर पनि यदि लडेको छ भने त उठ्नु चाहिँ राम्रो कुरा हो। अनि लडेको लडेको भने त बर्बादै हुन्छ है। दुःख पाएर लडेको लडेको भने चाहिँ बर्बाद हुन्छ। तर लड्दै उठ्दै केही चिज सिक्दै चाहिँ अघि बढ्यो भने चाहिँ बेस राम्रो। हामी त लड्दै पढ्दै उठ्दै हिँडेको मान्छे हो है। लड्दै पढ्दै उठ्दै लड्दै पढ्दै उठ्दै हिँडेको, अनि बल्ल उठिसकेको अब चाहिँ पक्का तरिकाले चाहिँ उठिसकेको अब चाहिँ है। अनि अब चाहिँ लडिँदैन होला जस्तो लाग्छ। तर धेरैचोटि चाहिँ लड्दै पछारिँदै उठ्दै रुँदै कराउँदै सिगान फाल्दै बसेको हो नि त हामी है। किनभने न यहाँ युरोपमा न बाउ न आमा न आफ्नो दिदी बहिनीहरू कहाँ कता के थाहा छैन होइन। अब आफ्नो दुःख सुख सेयर गरेर सुनाउने भनेको आफ्नो दिदी बहिनीलाई हो। त्यो बेलामा न इन्टरनेट यति धेरै प्रशस्त थियो होइन। त्यस्तो त्यस्तो दिनहरू गुजार्दै आएको हो नि त। त्यो जो मैले उसले भोग्यो अनि अरूले पनि त्यस्तो अरूले भोग्नु भएको छ कि भनेर मात्रै कान्छी र मेरो मात्रै विषयमा मैले उठाएर भनेको, अरूलाई इङ्गित गरेर भनेको होइन। माफ गर्नुहोस् अरूलाई यसो युरोपमा त मलाई त सुख भयो, मेरो त यो थियो त्यो थियो भन्ने हुन्छ नि त भनेर भन्नु होला।
ए हामीलाई त त्यस्तो परेन भनेर भन्नुलाई नपरेको लक्की, एकदमै लक्की तपाईँहरू।
नपर्नु राम्रो कुरा हो, लक्की राम्रो कुरा हो। तर हामीलाई चाहिँ त्यस्तो पर्यो, लड्दै उठ्दै लड्दै उठ्दै सुत्दै पात्दै बस्यौँ भनेको के है। ल यो कुरामा कुरा कताबाट जोडेर कता फेरि ठ्यास्स पो आयो त, साथी त त्यस्तो गरिन्छ त फेरि। ल तपाईँसँग छोड्छ, एकदम मिठो तरिकाको भोजन समय मजाले नै खायौँ। अब चाहिँ तपाईँसँग बिदा हुन्छ भाइ। अब कान्छी दिजु अनि साली दिजु है त। ल बाई।
हाई।
ल थाउजन्डमा आयो। ल कान्छीले गर्छ मैले पनि गरिदिएँ कि। ल जा कसो त यसो कसो आसो कसो यसो कसो त नि
ए त्यसो त गरेको छैन मैले, यसो गरेको छु, तपाईँले यसो त गरेको छैन भयो। यसो यसो के तपाईँले अरूलाई कसो गर्नुहुन्छ नर्मली, कसो गर्नुहुन्छ नर्मली त?
यसो यसो गर्छ तिमीले यसो माया
नर्मली तपाईँले कसो गर्नुहुन्छ? यसो नि, यसो यसो नि, अनि हो नि त नि।
ए भइरहेछ त नि, यसो त नि।
अनि तपाईँ कहाँ यसो गरेको त?
ल फेरि डबल मिनिङ लाग्यो नि त, डबल मिनिङ होइन, मलाई पनि सिक्नु मन लाग्यो, यस्तो सिकेको है मेरो हजुर। ल जाऊ जाऊ।